Hello, good morning, namaste, welcome back to my channel. आज चाहिँ शनिबार, आज चाहिँ अलिकति डिफ्रेन्ट टाइप्सको गर्ने विचार गरेको छु। आज चाहिँ बेलायतमा चाहिँ सुँगुर काट्ने प्लान छ, तर पक्का पक्का बेलायतमा सुँगुर काट्नु चाहिँ हामीलाई अथोराइज छैन, पाउँदैन भनौँ न। तर हामीले चाहिँ नेपाली त हो, यसो एकजना साथीले ड्याड बनाएको छ फार्मरलाई, र फार्मरकोमा सुँगुर काट्न चाहिँ गइँदैछ। अनि अब त्यहाँ हाम्रो एक्टिभिटी के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला हजुर। धन्यवाद।
हुन्छ। त्यो यो ओल्लो चाहिँ यो यतापट्टि ठुलो रहेछ हौ।
हुन्छ।
त्यो अनि यो पनि ठिकै छ, त्यो पनि ठिकै छ।
बोसो कतिको हुन्छ यो?
Wow.
यो चाहिँ fat?
Yes. Oh, big, big one.
के लाने हो त?
चट्ट बेलायती कालो बङ्गुर। बेलायत धराने मात्रै छैन, यहाँ बेलायती कालो बङ्गुर छ है हजुर। हाम्रो सुँगुर स्पेसल, बेलायती सुँगुर स्पेसल हुँदैछ हजुर। ए हेर्नु होला, स्टेज 3 को बेलायती कालो बङ्गुर है हजुर। तर यो चाहिँ युकेमा पक्का पक्कै स्टेज 3 को बङ्गुर। ए
यसको सामान सरदम सबै।
ल चाहिन्छ स्टेज यो चाहिँ 4 5 पुग्यो, यसरी चाहिँ काटिँदैछ है हजुर। यो चाहिँ इङ्ल्यान्डमा हजुर, इङ्ल्यान्डबाट चाहिँ कालो बेलायती सुँगुर काटेर चाहिँ ल्याएर घरमा यो यतापट्टिको चाहिँ भुटुवा हेर्नु होला, उतापट्टिको चाहिँ अब मेन हो। यो काट्ने मान्छे चाहिँ देखिँदैन हजुर, उसलाई चाहिँ मलाई यस्तो बुचर गरेको चाहिँ नदेखाउनु होला भनेको हुनाले हेर्दै गर्नु होला। अब भुटो कसरी पाक्छ, कसरी खाइन्छ भन्ने कुरो यहाँलाई म देखाउँदैछु है हजुर, हेर्दै गर्नु होला हजुर। हेर्नुहोस्, यति दुःख पाइयो सुँगुरको मासु युकेमा फ्रेस खानुको लागि। ए अब म भुटुवा पकाउनु सुरु गरेँ हजुर। ए कराई रेडी भएछ। आजको मेरो यो हुन्छ, अघि यो काटियो समय, यो आन्द्रा छ हजुर, यति भागमा परेको। यो चाहिँ अहिले बोइल गरिँदैन, रातितिर मात्र नगर्ने गोराले खत्तम बनाउँछ, यो बनाउँछ। यो पक्का पक्का चाहिँ हेल्थ एन्ड सेफ्टीले होइन, तर पनि अब दिनै पर्यो, नेपालीले जहाँ गए पनि देखाउँछ भने जस्तो, हाम्रो केपी बाले भने जस्तो हजुर देखाउनु पऱ्यो नि होइन हजुर। हेर्दै गर्नु होला, टु मच सक्का भयो होला हजुर। यतिको हुँदैछ है हजुर। साब चाहिँ यसलाई चाहिँ यस्तो मजाले खाइन्छ कि हजुर, हेर्दै गर्नु होला हजुर। ओ बोसै धेरै हेर हजुर। ओ ओ हजुर, वा चलाउन अप्ठ्यारो भयो हजुर। ए ओ तेल यार सोलिड, यो तेल चाहिँ झिक्नुपर्छ है हजुर। आफ्टर ओनियन हजुर, प्याज लगाएपछि यो देखियो है हजुर, टमाटर लगाएपछि है हजुर। हजुर अब ब्लड लाउनु पर्यो सर हजुर, ब्लडै हजुर, we like a blood. ओ हजुर, ब्लड लगाएपछि यस्तो भयो। स्टिल 10-15 मिनट चाहिँ यसलाई चाहिँ पकाउनै पर्छ हजुर, ब्लड राम्रो पाक्नुपर्छ। ब्लड लगाएको पनि 10 मिनट त भइसक्यो होइन हजुर। यस्तो हुन्छ हजुर। यसरी चाहिँ अब यतिकोसँग चाहिँ भात चाहिँ म यसरी बजाउँछु कि हजुर, म अब कसरी खान्छु यो भात चाहिँ हेर्नु होला है हजुर। ल हजुर, अब फाइनल हुन लाग्यो चट्ट। अब चाहिँ 2-4 मिनटपछि चाहिँ यसलाई अफ गरेर खाइन्छ है हजुर। ओहो वाउ, अब चाहिँ रेडी भयो हजुर। Come on. Yes, looks good. Good evening, नमस्ते हजुर। मेरो अगाडिको एक्टिभिटीबाट थाहा पाउनुभयो होला, आज सुँगुर काट्न गएको थिएँ फ्रेस। अनि त्यो सुँगुर चाहिँ लिएर चाहिँ तपाईँ काटेर भुटेर यसरी आज यति चाहिँ म खान लागेको छु है हजुर। ल हेर्नु होला, यो चाहिँ युकेमा यसरी फ्रेस खान चाहिँ बिरलै पाइन्छ। अघि पनि मेन्सन गरिसकेँ, त्यो चाहिँ पक्का इलिगल हो र मैले त्यो भिडियोहरू पनि देखाएको छैन र यहाँ घरमा आएर काटेर पकाएको म देखाएको छु। अब मैले सुरु गरेँ हजुर। अब हेर्नु होला, यति मिठो हुन्छ कि अब यस्तो फ्रेस नेपालमा त खानु छ, इङ्ल्यान्डमा पनि नेपालीले जहाँ पनि जसरी भए पनि बन्दोबस्त मिलाउँछ हजुर। हेर्दै गर्नु होला। दामी हजुर। वाउ, यसरी ब्लडलाई खानु पाउनु चाहिँ हजुर भेरी लकी हजुर। वाउ, दामी हजुर। यसरी फ्रेस खानु चाहिँ तपाईँको यहाँको फार्मरहरूसँग राम्रो सम्बन्ध राखेर क्लोजली मान्छेलाई मात्रै एलाउ गर्छ। त्यो पनि मेरो एकजना साथीले ड्याड भनेर फकाएर मात्रै दिएको हजुर, नत्र भने कम्प्लिटली उनीहरूले दिँदैन। हामीले लिएर खाने भन्दा पनि उनीहरूलाई चाहिँ फाइन जेल हुन्छ है हजुर। यो चाहिँ उनीहरू बुचर सोपमा मात्रै लिएर एलाउड छ, न हामी इन्डिभिजुअल गरेर काटेर खानु चाहिँ पाउँदैन। हेल्थ एन्ड सेफ्टी थुप्रो डिजिजहरूको कारणले गर्दा हजुर। वाउ, आज एकदम दुःख गऱ्यो हजुर। बिहान 8 बजे गएको, दिउँसो 3 बजे मात्रै आइपुग्यो हजुर। फेरि अब पारा ल्याउने कुरो भएन होइन हजुर। एकजना साथीले चाहिँ पारा ल्याउने, अनि दुईजना चाहिँ हामी उयो हजुर झिँगा धपाउने पक्रिने मात्रै। साह्रो छ हजुर, साह्रो छ। हेलो, वाइन पनि खानु पर्यो हजुर, धेरै दुःख गरेको। अनि तपाईँको यो वाइन पनि फुटाएको धेरै भयो हजुर। पाहुना तपाईँको लाई दिएको, अब आफू पनि धेरै पिइँदैन, तर यो अब डेट एक्सपायर हुन लाग्यो होला, मतलब धेरै भयो खोलेको। त्यही भएर आज तपाईँको यो भुटुवाको साथ दिनु पर्यो हजुर। चेस हजुर। वाउ, दामी दामी। यो बोसोले झन् पक्का पक्का यो चाहिँ ड्रिङ्कसँग चाहिँ खाने हो कि हजुर। वाउ, तपाईँ हामी नेपालीले मन पराउने कान, जिब्रो, मुटु, कलेजो मिक्स म्याच गरेको। वाउ, वाउ, भेरी लक्की यस्तो फ्रेस ब्लड लगाएको मासु खानु। तर रिक्सी पनि हो हजुर, रिस्क पनि छ है हजुर। नेपालीले नजाने के छैन हजुर, ड्याट्स बनाएर फार्मरलाई साथीहरूले दियो बिचरा, तर एनी प्रब्लम उसलाई नै पर्छ नि फेरि हजुर। वाउ, दामी हजुर। अघि नै एक प्लेट दिएको हजुर, साह्रो पर्ला जस्तो भातसँग हजुर। Wow, it's great. Really हजुर, दामी। वाउ, वाउ, यस्तो खुवाइले हजुर कस्तो भएर। लास्ट विक मेरो भतिजाले तुप्पा बिग टमी भन्दै थियो। तुप्पा भन्नाले चाहिँ बडा बाउ भनेको हजुर, तपाईँले बुझ्नुहुन्न भन्ने मेरो भाषाबाट, सानो बच्चाले पनि भनेपछि यस्तो खाएपछि होइन हजुर, बिग टमी भएर के चाहिँ हुन्छ त होइन हजुर। ग्रेट हजुर, ग्रेट।
Wow. Great. लो हजुर, दिनभरिको मेरो मेहनत फ्रेस खानुलाई धेरै मेहनत गरेको थिएँ साथीभाइसँग, रमाइलो पनि भयो बाहिर आउट जाँदाखेरि र मजाले खाएँ। हेर्नुहोस् फिनिस गरेँ, तर योभन्दा अगाडि पनि खाएको थिएँ, धेरै खाएँ र यो वाइन चाहिँ अहिले नै म खाइ नसक्ने परेँ, बिस्तारै अब खान्छु, मिठो छ। Thank you very much for watching हजुर। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, अनि तपाईँलाई यदि मनपर्छ भने लाइक कमेन्ट पनि गरिदिनु होला। भ्युवर्सहरू निकै राम्रो भइरहेछ, एक्साइटेड छु, तर सब्सक्राइबहरू एकदम कमी छ। होपफुली तपाईँहरूले सब्सक्राइब गरिदिनुहुन्छ होला, मन पराइदिनुहुन्छ होला भन्ने आशा राख्दै अहिलेको लागि यो मेरो ब्लग यहीँ अन्त गर्न चाहन्छु। नेक्स्ट विक तपाईँहरूसँग भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ thank you very much for watching हजुर। Bye bye, see you next week.